Happy birthday.
Happy birthday साथी।
म जाँदैछु गौरी मन्दिर हैन, अन्त त्यहाँ गएर कस्तो मजा मजाको हैन, सिनै मजाको रहेछ। मम्मीको लागि पूजा गरिसक्यो। अनि यहाँ हुन्छ गुरुजी। प्रणाम गुरुजी, के भनिदिनुहोस् न गौरी मन्दिरको बारेमा। हिँडेको अपै बदमास त के भन्नु दिनु परेको। Happy birthday.
Happy birthday साथी।
निन्द्रा पुग्यो?
निन्द्रै नलागेर 1 बजीतिर सुत्नु।
प्रलु बाबालाई ह्याप्पी बर्थडे भन्नु नि, बाबालाई ह्याप्पी बर्थडे भनिदिनु नि।
उसले अघि उस गरे। Happy birthday happy birthday.
त्यो सबै राम्रो होस् भनेर चाहिँ भन्नुको लागि चाहिँ म जाँदैछु गौरी मन्दिर हैन। अन्त त्यहाँ गएर अलिअलि पूजा गरेर आउँछु है। अन्त मम्मीको लागि पनि प्रे गरिदिन्छु, अनि तपाईँहरू पनि मम्मीको लागि प्रे गरिदिनु होला छिटै रिकभर होस् भनेर हैन। अनि अहिले चाहिँ म घरबाट निस्केको, आज दादाहरूको बर्थडे पनि हो हैन। मैले पुस्ता दादालाई विस गरेको छुइनँ, अहिले म छिटो आउँछु होला, किन मम्मीको निकै सामान अलिअलि सामान पनि किन्नु छ, पर्खिनु ल भनेको छु हो। अब हेरौँ म छिटो आइपुग्छु कि आइपुग्दिनँ होइन, तर जहाँसम्म पर्खिनु भनिरहेको छु। अनि दादाहरू आउनु भएको छैन, भाउजूको पुस्ता दादा भाउजूको चाहिँ उयो छ नाइट सिफ्ट थियो आज लास्ट होइन। अन्त 8 बजीतिर हिँड्नुहुन्छ होला, टाइम लाग्छ होला होइन, म त्यतिखेरसम्म आइसक्छु। सो म चाहिँ आइपुगेको छु होइन यहाँसम्म। अनि अब जानुपर्ने चाहिँ माथि रहेछ हिँडेर, माथि रहेछ हिँडेर यतातिर जानुपर्ने रहेछ, म माथितिर हिँड्नुपर्ने रहेछ। यो चाहिँ सेन्टर पाण्डम हो होइन। म चाहिँ जाँदैछु गौरी मन्दिर जाँदैछु। म छिटै पुग्छु होला, मम्मीलाई भेट्न पाउँछु होला। सो गाइस बाटो चाहिँ एकदमै राम्रो रहेछ होइन, एकदम राम्रो रहेछ, कस्तो दामी देख्दो रहेछ ढुङ्गाहरू, कस्तो मजा मजाको होइन, सिनै मजाको रहेछ। फोटोतिर मात्रै देखेको थिएँ मैले यताको मन्दिर कि। अनि आज चाहिँ कुन किन मलाई आउनु मन पर्यो, मम्मीको लागि केही कुरा पूजा गर्नु मन पर्यो, त्यही भएर म आएको होइन। जेसुकै होस् भनेर घरबाट नुहाइधुवाइ गरेर स्याट्टै निस्किदिएको होइन। त्यहाँदेखि बाटो चाहिँ एकदम राम्रो, ढुङ्गाहरू हेर्नुहोस् त, अनि निचेको हेर्नु ढुङ्गाबाट, कत्रो ठुलो ढुङ्गा, अन्त चराहरू उडिरहेको छ। सो म चाहिँ आइपुगेर पनि पूजा गरिसकेँ होइन, मम्मीको लागि पूजा गरिसकेँ। अनि यहाँ हुन्छ गुरुजी। प्रणाम गुरुजी, के भनिदिनुहोस् न गौरी मन्दिरको बारेमा।
अब के भन्नु, यहाँको अब उहिलेको इतिहास छ।
हजुर।
यहाँ अब आफ्नो आफ्नो भाकल इच्छाहरू कसैले राखेर गयो भने आएर चाहिँ पुरा गर्नुपर्छ। यहाँ माथि राजा रानी लुक्ने जग्गा छ, किल्ला छ, त्यहाँनिर अब उहिले राजा रानी बसेको ठाउँ छ।
ए हजुर हजुर
यहाँ मुनितिर पानी छ, उहिले आफै उम्रेको यो यस्तो भिरमा त्यो कहिले सुक्दैन, बर्खै भइरहन्छ, कहाँबाट ल्याएको सोर्स छैन पानीको। यहाँ अब जस्तो अब गाई बिमारी भयो भने पनि गाई बिमारी भएर म जाति होस्, म ल्याएर दुध चढाउँछु भन्यो भने पनि गाई जाति हुन्छ, दुध ल्याएर चढाउँछन्। मान्छे नै बिमारी भयो भने पनि मातालाई अब घरबाट पनि सम्झिन्छन्, म जाति भएपछि आएर यस्तो चढाउँछु, यस्तो गर्छु, केही गर्छु, गुरुजीहरूलाई केही गर्छु, आफ्नो आफ्नो एउटा हुन्छ, हो त्यो गरी हो त्यो गर्छु भनिसकेपछि यहाँ आएर त्यो गर्छन् पुरा।
हजुर
हो त्यस्तै छ आफ्नो आफ्नो। यहाँ माथि ठुलो काली मूर्ति बनिँदैछ।
ए हजुर, हुन्छ। ठुलो बनेपछि म आउँछु, अब मेरो काम मेरो पुरा भएपछि पनि आउँछु नि। हुन्छ हुन्छ, धन्यवाद। सबै गएको है, म पुग्नुपर्छ, मम्मीहरू आज जानुहुन्छ नि त। तपाईँहरूलाई बाटोमा भेट्छौँ। चाहिँ फगी लागेर रहेछ, नभए त निकै माथि पहाड माथि रहेछ नि त, ढुङ्गाभित्र गुस्सै लागेर देखेन सायद। यताको सेन्टर पाण्डमको हाम्रो तपाईँहरूलाई याद होला होइन, तपाईँ यहाँ हुनुहुन्छ भने। सो हुस्सै लाग्यो, नभए म तपाईँहरूलाई देखाइदिन्थेँ नि, अघि चाहिँ राम्रो थियो नि। सो अहिले चाहिँ घर गएको, तल पुगेर भेट्छु तपाईँहरूलाई, किनभने यो फगी हट्यो, म तपाईँहरूलाई देखाउँछु यो सिन। बाई। सो म चाहिँ मन्दिरबाट डाइरेक्ट घर आइपुगिसकेँ होइन। अन्त मम्मी गाडी पनि आयो, अनि मम्मीहरू पनि जानुभयो। त्यो बिचमा चाहिँ भिडियो गर्नै बिर्सेछु, अब त्यो हतार भएर क्या आउने बित्तिकै मम्मीहरू हिँडिहाल्नु पर्ने भएर चाहिँ गइहाल्नु भयो नि त। मम्मीहरूको लगेजहरू हालेर गइ पनि हाल्यो, भिडियो पनि गर्नु विशेष हो। अनि बाबालाई जानु नपाउँदा कस्तो भएको छैन बाबा? मनमा त जानु पाए पनि हुन्थ्यो नि भइरहेको होला नि। भन्नु न, भइरहेछ? जानु पाएको भए पनि हुन्थ्यो जस्तो लाग्यो। भन्नु न, मम्मीको याद आइरहेछ?
छैन।
किन? तपाईँलाई जानु मन थियो नि, मनबाट भन्नु त जानु मन थियो कि थिएन?
छैन।
प्रमिस?
प्रमिस।
प्रमिस?
प्रमिस।
यहाँ हेरेर भन्नु न, प्रमिस।
छैन।
जानु मन थिएन तपाईँलाई?
छैन।
हौडा गरममा चाहिँ यस्तो हुन्छ है भाइ चाहिँ अब। ए रोटी
सेलरोटी पाएछ त। आएन छिटो
हामी खाइदियो, छिटो छिटो।
छिटो आउनु ला। फुपूले खाइदो, फुपूले खाइदो, तान्नु। फुपूले खाइदो खाइदो खाइदो, अर्काले खाइदिएपछि फर्किँदैन रहेछ।
ए
खाइहाल्यो।
खान्छ म खान्छु। ल मैले खाना चाहिँ खाँदो रहेछ फेरि। खै बाबा खै?
यहाँ बसेर खानु भाइ, यहाँ बसेर खानु। चल लिएर
हुन्छ भाइ।
त्यहाँ सब मैला बनाउँछ र।
सो भाउजू दादा पनि जानुभयो, मम्मी पनि जानुभयो, छिटो आओस् जस्तो लाग्छ नि, ट्रिटमेन्ट भइहालोस् हो नि।
सुनसान भयो। त्यही त।
अब भाउजूले चिया बनाउनु हुँदैछ होइन। पहिला भाउजू उतै पढ्नु भएको थिएछ त नि, जानुभएको थिएन गौरी मन्दिर? क्या दामी जग्गा पो रहेछ त।
सुन्नु चाहिँ सुनेको त्यो पुरा पुराणहरू हुन्थ्यो है,
थाहा छैन, म पनि आज फर्स्ट टाइम पुगेको, कस्तो दामी रहेछ। अब मम्मी आएपछि जाउँला सबैजना, मम्मीको लागि पूजासुजा गरे आए हो।
पुराणहरू पुरा।
देवीको मन्दिर रहेछ होइन, भगवती माताको, त्यहाँदेखि शिवको रहेछ, पुरा पुरा रहेछ। पहिला राजा रानी लुकेर बसेको थियो अरे नि त्यता, पहाड पहाडबाट यस्तो एउटा जग्गामा स्टप छ होइन, घुमेको सिँढी लगाएको छ। कस्तो दामी छ। सो त्यही हो, हामीलाई चाहिँ त्यही छ। मम्मी र दादा चाहिँ छिट्टै आओस् होइन, अन्त मम्मीको बिमार पनि चाल पाओस् के भएको रहेछ भनेर। तर कतिजनाको सुन्दाखेरि चाहिँ दबाई खाँदा जाति हुन्छ भनेर सुन्दैछु होइन। अब उतै गएर चाल पाउँछ। गरम पनि धेरै होला होइन। अब आज सिलगढी कान्छी फुपूकोमा बस्नुहुन्छ, सायद पुग्नु भएको छैन होला, कल गर्नु भएको छैन हो। त्यही छ अपडेट है गाइस। अब अचानक के भइहाल्यो हाम्रोमा, मम्मीलाई सिङताम लिएर गएको, फेरि सिङताममा नभएर सोकेथाङ लगेको, सोकेथाङबाट त रेफर पो दिनुभयो होइन। राम्रै जग्गामा ट्रिटमेन्ट हुन्छ अब मम्मीको भ्यालोरमा, किन पहिला पहिला हाम्रो हजुरबाबा पनि गएको, प्रभाकरले पनि पहिला वहीँ देखाएको, प्रायःजनाले वहीँ देखाएको। हामी स्कुलबाट पनि एकजना हुनुहुन्छ भ्यालोर देखाउनु हुने होइन, उहाँको त रिभ्यू गएर पनि आइसक्नु भएको छ।
के छ? के
ल मेरो भदै चाहिँ नि यहाँनिर, यहाँनिर नि, यहाँ भदै चाहिँ नि यहाँनिर नि, यस्ता बदमास यस्ता गर्नु हुँदैछ, यस्ता बदमास यस्ता गर्नु हुँदैछ, यस्ता के गर्नु, यस्ता कराउनु, यस्ता के गर्नु, यस्ता हेर्नु नि क्यामेरामा हेरेको, आछि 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 हिँडेको अपै बदमास त के भन्नु दिनु भनेको। छैया फाइपुइया छैया नखानु नखानु खाने त यसो म त नि तिमी त नि घरिघरि म जस्तो छु जस्तो लाग्छ हौ।
एउटा ऊ यता ऊ
सानोमा म यस्तै थियो बाबा, छुच्चीमा
ऊ यता ऊ एउटा उता छ।
मलाई याद छ। मैले कसैले मेरो जिउहरू अब यसरी जिस्काउँछ नि यसो, अब उसलाई कसैले यसो गरिदियो भने उसले प्याटकी प्याट दिँदा कराउँछ होइन, ऊ मेरो जस्तै छ बेहोरा पानी। भाउजूले बेसी अस्ति नै बहिनी भाइको केस पनि तिमी जस्तै हुन आँट्यो अरे नि। हो, तिमी म जस्तै छौ, उसको बेहोरा बानी मसँग पुरा म्याच हुन्छ। छुच्ची पनि त्यस्तै यस्तै छुच्ची हो नि म, छुच्चा उता म चाहिँ छुच्ची है। फुप्पू भनिदिनु नि एकखेप, फुप्पू भनिदिनु नि एकखेप।
हेलो।
कसले बोल्नु? हजुर बाबा भन्नु नि।
हेलो।
कसले बोलाउनु भयो? कसले बोलाउनु? हाँसेको। ओइ ओइ ओइ, ऊ त फेरि सडक्कै गइ पो हाल्छ त।
कहिले दादा आउँछ अरे।
काइरुले पो अस्ति मलाई बोलाउँदाखेरि मात्रै फुपू भने जस्तो गरे कि भरे एकछिन मलाई फुपू भन त भन्दा के भन्थ्यो, भनेन दादाले फुपू, एकछिन चाहिँ फुपू अरे नि हो। अलिअलि त पक्रेर हिँड्छ त भाइ। हिँड्छ छिपिँदैछौ, ठुलो हुँदैछौ। हजुर काझुम लु बस बस। कसले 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 आमाले पऱ्यो। कसले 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 मेरो भाँडालाई ला फालिदियो। औ औ भोक लाग्यो होला है, माम खान्छ होला हौ। माम खाने कि के खाने? त्यो त त्यो त अप्पै मलाई पिसा, फुपूलाई पिसा। त्यो खाने, त्यो खाने, त्यो खाने। कति पो गएछ त होला हो घरमा।